पृथ्वीराजमार्गअन्तर्गत मुग्लिनको सडक बन्द हुने भएको छ। चितवन र तनहुँ जोड्ने मुग्लिनस्थित त्रिशूली नदीबाट निर्माण गरिरहेको आर्क ब्रिजको निर्माण कार्य अन्तिम चरणमा रहेकाले दुवैतर्फको सडकको पर्खाल सतह कटिङ गरी टेवा पर्खाल लगाउने तथा सडक कालोपत्रे गर्नुपर्ने भएकाले १४ दिन बन्द गरिने पुल योजना मध्य क्षेत्र सेक्टर नम्बर २ ले सूचना जारी गरेको छ। योजनाका अनुसार आजदेखि जेठ ३० गतेसम्म बिहान ११ बजेदेखि दिउँसो ३ बजेसम्म र राति ९ बजेदेखि २ बजेसम्म बन्द गरिनेछ। २०७५ को मसान्तमा काम सम्पन्न गर्नुपर्नेमा ठेकेदार कम्पनी एलाइट एडभेन्चर लोहनी जेबीले विविध कारण देखाउँदै समय थप मागेको थियो। थपिएको समय यही जेठ मसान्तसम्म सकिँदैछ। १६० मिटर लामो सो पुलको भाग १२० मिटर रहेको छ। 7.5 मिटरमा गाडी गुड्ने गरी बनाइएको पुल फुटपाथ सहित १३ मिटर चौडा रहेको छ। मुग्लिन र तनहुँ जोड्ने निर्माणाधीन आरसिटी मोटर रेलवे आर्कब्रिज पूरा भएपछि दुईतर्फ आवागमन सहज हुने अपेक्षा गरिएको छ। विश्व बैंकको १२ करोड रुपैयाँको लागतमा यो पुल निर्माण गर्न लागि हो। पूर्वी राजमार्ग अन्तर्गत त्रिशूली नदीमा रहेको मुग्लिनको पुरानो पुल जीर्ण र कमजोर भएपछि २०७१बाट निर्माण कार्य सुरु गरिएको थियो।